नेपाली कांग्रेसले संगठनलाई सशक्त र प्रभावकारी बनाउने लक्ष्यसहित देशव्यापी जरा अभियान सुरु गरेको छ। पछिल्लो निर्वाचनमा अपेक्षा अनुसार नतिजा ल्याउन नसकेको कांग्रेसले अब आफ्नो संगठनात्मक आधार बलियो बनाउन र मतदाताको विश्वास पुनः जित्न तल्लो तहबाट अभियान अघि बढाएको हो। जरा अभियान नाम दिएको यो कार्यक्रम वैशाख महिनाभर सञ्चालन हुनेछ। अभियान अन्तर्गत पार्टीका केन्द्रीय प्रतिनिधिहरू 77वटै जिल्लामा खटाइएका छन्। उनीहरूको मुख्य जिम्मेवारी सदस्यता वितरण, पुराना सदस्यहरूको अद्यावधिक, नयाँ सदस्य भर्ना तथा संगठनात्मक अवस्थाको विस्तृत प्रतिवेदन तयार पार्नु रहेको छ। कांग्रेसले यस अभियानलाई केवल औपचारिक कार्यक्रमका रूपमा नभई संगठन पुनर्जीवनको मुख्य आधारका रूपमा लिएको छ। पार्टी नेतृत्वका अनुसार लामो समयदेखि निष्क्रिय रहेका संरचनाहरूलाई सक्रिय बनाउने, स्थानीय तहसम्म संगठनलाई पुनः व्यवस्थित गर्ने र कार्यतालिकाबीच समन्वय बढाउने उद्देश्य अभियानको मूल केन्द्रमा रहेको छ। अभियान प्रभावकारी बनाउन कांग्रेसले केन्द्रीय कार्यालयमा केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा प्रतिनिधिहरूलाई अभियान सञ्चालनको विधि, सदस्यता व्यवस्थापन, स्थानीय समस्या पहिचान र प्रतिवेदन तयार पार्ने तरिकाबारे जानकारी गराइएको थियो। अभियान केवल कागजी प्रक्रिया नभई प्रत्यक्ष रूपमा वडा तहसम्म पुगेर जनतासँग संवाद गर्ने माध्यम बन्ने नेताहरूको भनाइ छ। यसले पार्टीको वास्तविक अवस्था बुझ्न र आगामी रणनीति तय गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। यसपटकको अभियानमा विशेष जोड सदस्यता व्यवस्थापनमा दिएको छ। पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधिक गर्नुपर्नेछ। यसका लागि उनीहरूलाई वडा वडामा पुगेर प्रत्यक्ष रूपमा प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। कांग्रेसले पहिलो पटक सबै सदस्यलाई कांग्रेस आइडी उपलब्ध गराउने निर्णय गरेको छ। यो आइडीले सदस्यहरूको अभिलेख व्यवस्थित गर्न र पार्टी गतिविधिमा पारदर्शिता ल्याउन सहयोग गर्ने विश्वास गरिएको छ। कांग्रेसले यस अभियान मार्फत आफ्नो ध्यान केन्द्रबाट गाउँ र वडा तहसम्म केन्द्रित गरेको छ। विगतमा शीर्ष नेतृत्व केन्द्रित राजनीति भएको भन्दै आलोचना हुँदै आएको अवस्थामा अब पार्टीले आधारभूत तहबाटै पुनर्गठनको प्रयास थालेको हो। वडा, गाउँपालिका र नगरपालिका स्तरमा कार्यकर्ताहरूलाई सक्रिय बनाउने, स्थानीय समस्याहरू बुझ्ने र जनतासँग प्रत्यक्ष सम्पर्क बढाउने लक्ष्य राखिएको छ। यसले पार्टीलाई जनतासँग नजिक ल्याउने र संगठनात्मक कमजोरी सुधार्ने विश्वास गरिएको छ। पछिल्लो निर्वाचनमा कांग्रेसले अपेक्षित सफलता हासिल गर्न सकेन। बदल्छौँ देश भन्ने नारासहित चुनावी मैदानमा उत्रिएको पार्टीले मतदाताको विश्वास पूर्ण रूपमा जित्न नसकेको हो। विशेष गरी युवा मतदाता, सहरी क्षेत्र र केही परम्परागत आधार क्षेत्रमा समेत समर्थक घटेको देखिएको छ। यसले पार्टीभित्र आत्ममूल्याङ्कनको आवश्यकता महसुस गराएको छ। जरा अभियानलाई यही आत्ममूल्याङ्कनको परिणामको रूपमा पनि हेरिएको छ। यो अभियानले कांग्रेसको संगठनमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा चासो देखिएको छ। राजनीतिक जानकारहरूका अनुसार कांग्रेसले अब केवल संरचना सुधार मात्र नभई नीतिगत स्पष्टता, नेतृत्वको एकता र जनताका मुद्दामा सक्रियता देखाउनु पर्नेछ। अभियान सफल बनाउन कांग्रेसले आन्तरिक गुटबन्दी र नेतृत्व बीचको असमझदारी, युवा पुस्तालाई आकर्षित गर्ने चुनौती, सदस्यता प्रक्रियामा पारदर्शिता कायम गर्ने आवश्यकता लगायतका चुनौतीको सामना गर्नुपर्नेछ। यी चुनौतीहरूको समाधान बिना अभियानको दीर्घकालीन प्रभाव सीमित हुन सक्छ। सदस्यता व्यवस्थापन, संगठन सुदृढीकरण र जनतासँगको सम्बन्ध सुधारमा वास्तविक प्रगति हासिल गर्न सकियो भने यो अभियान कांग्रेसका लागि टर्निङ पोइन्ट बन्न सक्छ। अन्यथा यो पनि विगतका कार्यक्रम झैँ सीमित प्रभावमा सीमित हुने जोखिम कायमै रहनेछ।